हेलो गाइस, थ्रोटल क्याम्प च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आज मौसमले अलिकति च्यालेन्ज गरिरहेको छ। बिहान पानी परिरहेको थियो, अहिले फेरि घाम लागिरहेको छ। तर पनि मलाई क्याम्पिङ गर्ने भूत चढेर जात्रा छ। जस्तोसुकै मौसम होस्, क्याम्पिङ चाहिँ म क्यान्सल गर्नेवाला छैन। आज राति जङ्गलमै खाने हो र जङ्गलमै सुत्ने हो। तपाईहरु हेर्दै जानुहोला, मलाई सपोर्ट गर्दै गर्नुहोला। मेरो पहिलो काम भनेको चाहिँ अब पहिला सुरुमा यो टेन्ट पिच गर्ने ठाउँ चाहिँ खोज्नु छ। Let's hope I will find it. मेरो मेन कन्सर्न भनेको चाहिँ टेन्ट पिच गर्ने फ्ल्याट ग्राउन्ड हो, किनकि बर्खामा जहाँ पाए त्यही टेन्ट पिच गर्यो भने चाहिँ रातभरि दुःख पाइन्छ। यो ठाउँ ठिकै जस्तो छ, माथि ठुलो सुकेको रुख पनि छैन, हाँगा भाँचिन्छ कि भन्ने डर पनि हुँदैन र ग्राउन्ड पनि यसो हेर्दाखेरि फ्ल्याट नै देखिन्छ। त्यस कारणले गर्दाखेरि म आज टेन्ट यहीँ पिच गर्छु। गाइज, यो पानी परिरहेको भएर दाउरा भेटाउन एकदमै गाह्रो छ, तर पनि मैले अलिअलि अलिअलि चाहिँ जम्मा गरिसकेको छु। साह्रै तिर्खा लाग्यो। आहा। ओके गाइज, अब चाहिँ हामी यहाँ कफी खाने तर्खरमा छौँ होइन। हामीले आएर यहाँनिर टेन्ट पिच गऱ्यौँ, आगो बाल्यौँ। Shelter is prepared, fire is okay. Now we are going to make coffee. त्यसको लागि मसँग यहाँ एउटा मिस्टिन डब्बा छ। सो यसलाई म यस्तो तरिकाले बनाउँछु। अब this is water. पानीलाई म कहाँ तताउँछु भन्दाखेरि यहाँनिर राखेर यसरी तताउँछु। Guys, this is kind of bug, mites भन्ने कि के भन्ने यसलाई, यो चाहिँ किर्ना हो होइन। यसले टोक्यो भने चाहिँ के हुन्छ त, स्क्रब टाइफस हुन्छ होइन। So we should be very very careful about this in jungle. अब हाम्रो कफीको लागि पानी तातिसकेको छ है। अब म चाहिँ के गर्न लागिरहेको छु भन्दाखेरि कफी खान लागिरहेको छु। Okay, so here it goes.
जब चाहिँ म पानी लिनको लागि जाँदैछु यो बोतल। सो बाटो अलिकति डिफिकल्ट छ, अँध्यारो पनि हुन लागिसकेको छ, रात पर्न लागिसक्यो, डर डर पनि लागिरहेछ। घना जङ्गल छ यत्र तत्र। अब राति चाहिँ पानी लिन आउनको लागि it's very difficult होइन। राति पानी लिन आउनलाई अलिकति गाह्रो हुन्छ, किनकि it's quite deep जङ्गल है। यहाँनिर चाहिँ अरू त खासै केही होइन कि अब चितुवाको एकदमै चाहिँ बिगबिगी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिक केयरफुल पनि हुनुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि क्याम्पमा चाहिँ अब आगो हुन्छ, सबै थोक त्यहीँ हुन्छ, त्यस कारणले गर्दाखेरि त्यति साह्रो डर हुँदैन। अब पानी त भर्नै पऱ्यो, खानै पऱ्यो, राति नआउने भएपछि। सो गाइज, म चाहिँ क्याम्पमा आइसकेको छु होइन। We have water, we have shelter, we have fire. Now it's time to cook some food and have our dinner. Alright. Okay guys, अब चाहिँ म यहाँनिर चिकन पकाउनलाई भुटुन हाल्दैछु। भुटुन चाहिँ हामीसँग घिउ र तेलको मिश्रण छ। So what I get त्यही नै लिएर आएँ होइन। So fire is going on. I don't have problem with the fire. Oh, very nice. यसलाई चाहिँ मैले यसरी टक्क फ्राई गर्नेवाला छु। It's a fire chicken. So here we have बेसार। अहिले चाहिँ समय बेलुकाको लगभग लगभग 7:30 बजिसकेको छ होइन। र I'm preparing chicken. अब चाहिँ लगभग लगभग अब फ्राई भइरहेछ होइन। र रमाइलो पनि भइरहेछ। सोलो क्याम्प एकदमै मस्तको भइरहेछ। अलिअलि डर पनि लागिरहेछ लाग्न चाहिँ, किनकि it's leopard area होइन। यहाँ चाहिँ चितुवाको चाहिँ एकदमै बिगबिगी छ। सो त्यसले गर्दाखेरि अलिकति रिस्की पनि छ। मेरो चाहिँ च्यानललाई तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने तपाईँहरूको प्रोत्साहन बिना, तपाईँहरूको चाहिँ समय बिना चाहिँ मैले केही पनि गर्न सक्दिनँ। Your subscription is my motivation. प्याजलाई काट्ने कार्यक्रम भइरहेछ होइन। प्याज हल्का बिग्रेको परेछ, मैले नोटिसै गरेन अघि, त्यस कारणले गर्दाखेरि प्याज। Okay, here is onion. A sorry, what is this called? मैले गल्ती भने के हो साथी? चिल्ली। यो खोर्सानी काट्दाखेरि चाहिँ अलिकति फेरि ध्यान दिनुपर्ने हुन्छ होइन, किनभने ध्यान दिएन भने फेरि धेरै गाह्रो हुन्छ कि आँखातिर नि गाह्रो हुन्छ, यता नि गाह्रो हुन्छ, उता नि गाह्रो हुन्छ, कता कता गाह्रो हुन्छ। यो चाहिँ अलमोस्ट पाक्यो कि पाक्यो कि भन्ने मलाई फिल भइरहेछ होइन। त्यसले गर्दाखेरि यसलाई यस्तो गरेर ट्याक्क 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 गोलबाट चाहिँ पाकिसकेको छ। Okay, let's take it out over here होइन। यसलाई चाहिँ म के गर्छु त अब यसो गरेर थालले छोपिदिन्छु होइन। अब चाहिँ म यो रोटी पोल्न गइरहेको छु होइन। I got some चपाती भन्छ कि यसलाई के भन्छ, लच्छा रोटी भन्छ होइन। यो लच्छा रोटी चाहिँ बजारमा किन्न पाउँछ। यो चाहिँ अब इन्स्ट्यान्ट रोटी, हामीले बेलेको जस्तो रोटी त हुँदैन, तर पनि इन्स्ट्यान्टली कहिलेकाहीँ चाहिँ हामी यस्तै सिचुएसनहरूमा चाहिँ जङ्गलतिर जाँदाखेरि चाहिँ यो रोटी चाहिँ धेरै नै काम लाग्छ। यसलाई चाहिँ मैले यसो गरेर यहाँनिर यस्तरी राखिदिन्छु होइन। अब यसमा अलिकति आगो चाहिँ अब गइसकेको छ, यो भुङ्ग्रोलाई हल्का यता यता तान्नुपर्छ पहिला सुरु, अनि त्यसपछि मात्रै यो चाहिँ। अब चाहिँ म खाना खान लागिरहेको छु होइन। आगो चाहिँ एकदम दन्दनी दन्किसकेको छ। सो पहिला सुरुमा मासु हाल्छु थोरै, अनि त्यसपछि आएर रोटी। रोटी त डढेको जस्तो भएछ, अलिकति नरम नरम चाहिँ छैन होइन। So here it goes. दामी भएछ हुन्छ होइन, तर नुन नभएको भएर चाहिँ अलिकति खल्लो भयो क्या। तर केही छैन, यो जङ्गल हो होइन। जङ्गलमा चाहिँ अब सबै कुरा आफूले भने जस्तै हुन्छ भन्ने चाहिँ अलिकति हुँदैन।
डर चाहिँ हल्का हल्का लाग्दो रहेछ क्या होइन। अब यो जङ्गल हो, यहाँनिर चाहिँ मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, it's leopard area. एकदमै धेरै चाहिँ लेपर्डहरू चाहिँ भेटिएको, मान्छेलाई लेपर्ड एट्याक भएको पनि यहाँ चाहिँ रेकर्ड छ। त्यसले गर्दाखेरि स्लाइटली अलिअलि त भइहाल्छ होइन। डुम्म भयो गाइज। अब चाहिँ अब योभन्दा बढी चाहिँ खान सक्दिनँ, यति भयो भने मलाई रातभरिलाई पुग्छ पनि होइन। सो अब चाहिँ मेरो प्लान के हुन्छ त, यसलाई टक्क छोपेर म भित्र राख्छु होइन। अनि त्यसपछि आएर अब चाहिँ म टेन्टभित्र मेरो सामानहरू मिलाउँछु अनि त्यसपछि आएर सुत्छु। सो यतिखेर चाहिँ अहिले रातको 10 बजिसकेको छ टेन्टमा। सो नाइट क्याम्पिङ भइरहेछ राम्रोसँगले। यतापट्टि चाहिँ मेरो सामानहरू छ, यतापट्टि चाहिँ म सुतिरहेको छु। अब ढिला सुस्ती नगरिकन एकैचोटि भोलि बिहान भेट्छु। अहिले चाहिँ म सुत्छु होइन। So tomorrow morning we will be meeting once again. Thank you guys. Good morning guys. अहिले चाहिँ बिहानको 4 बजेर 53 मिनट गइसकेको छ होइन। बाहिर चाहिँ उज्यालो भइसकेको छ। सो बाहिरको नजारा तपाईँहरू देख्न सक्नुहुन्छ है, यस्तो छ। So it's going to sunrise very soon. Let me open the flap. Okay. Yeah. Okay. बाहिर चाहिँ यस्तो छ, आगो चाहिँ निभिसकेछ होइन। वेल गुड, पानी परेन राति, बेस्ट कुरा चाहिँ। So everything is okay. Okay guys, अब चाहिँ म पानी तताउन लागिरहेको छु होइन। अब बिहान बिहान तातो पानी खानु it's very good. बेलुका चाहिँ चिकन खाइएको थियो, त्यस कारणले गर्दाखेरि पनि तातो पानी खानु चाहिँ एकदमै जरुरी हुन्छ। ओभरअलमा रात एकदम राम्रो बित्यो गाइज होइन। यस्तै यस्तै खालको चाहिँ भ्लगहरू तपाईँहरूलाई चाहिँ मनपर्छ, अरू अरू नयाँ नयाँ ठाउँमा गएर क्याम्पिङ गरेको होइन, सर्भाइभल च्यालेन्जहरू गरेको चाहिँ एक्सेप्ट गरेको र त्यस्तो किसिमको भिडियोहरू चाहिँ तपाईँहरूलाई मनपर्छ भने चाहिँ कृपया मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोजमा चाहिँ लाइक्स र कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई चाहिँ अझ कस्तो खालको चाहिँ कुराहरू मनपर्छ भनेर चाहिँ तपाईँहरूले कमेन्टमा लेखिदिनु होला होइन। म चाहिँ त्यही अनुसारले चाहिँ गर्ने प्रयास गर्छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोलाई चाहिँ म यहीँनिर अन्त्य गर्छु। Thank you.